भनेको सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू कसरी सम्झिने? अब यसको त बेसिक एकदम सामान्य कुरा छ। कामोरु झासु भनेर सम्झिने। के अरे? कामोरु झासु।
मन्दिरै मन्दिरको सहर भनेर नेपालको कुन सहरलाई चिन्छ कमेन्ट गर्नुहोला। कमेन्ट गर्ने मध्ये सही उत्तर दिनेहरूलाई लकी ड्र मार्फत हामीले उपहार साथै फेसबुकमा पोस्ट गर्नेछौँ।
काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, यहीँबाट तपाईँले याद गर्नुभयो कामोरु। अब तपाईँले भन्नुहोला सर ट्रिक त पढिन्छ, धेरैले मिस्टेक गर्ने यही हो। हेर्नुहोस्, धेरैले के मिस्टेक गर्नुहुन्छ भन्दा ट्रिक बनाउनुहुन्छ होइन, तर के छ त्यसलाई चाहिँ त्यो ट्रिक के को हो भन्ने कुरा बिर्सिनुहुन्छ। यो चाहिँ अब अर्को कुरा मैले तपाईँलाई सिकाउँदैछु, जसले सुन्नुभयो सुन्नुभयो। ट्रिक बनाएर मात्र हुँदैन, तपाईँले त्यो ट्रिकलाई रिलेट पनि गर्नुपर्छ। त्यो ट्रिक किन त्यहाँ, जस्तै मैले के बनाएँ त पुरुषकै कुरामा चाहिँ मैले पुरुषको चार चरण गराएँ नि जनसङ्ख्यामा, बुझ्नुभयो कि भएन? अनि जस्तै मैले जुन यो डेटको थियो, डेटमा पनि कहिले सुरु भयो भन्दाखेरि ठ्याक्क मैले कति जनसङ्ख्या कति छ भनेर कहिलेबाट सुरु गरियो भनेर यो जनसङ्ख्या कति छ भनेर यसरी रिलेट गरेँ नि त मैले त्यो विषयवस्तुमा होइन। यसरी चाहिँ तपाईँले रिलेट चाहिँ गर्नु चाहिँ पर्छ है, ठिक छ। बिना रिलेट त्यो के को ट्रिक हो भनेर याद गर्न सकिँदैन। त्यो यो क्वेसन एकातिर छ, ट्रिक एकातिर भएर कहिले पनि त्यो लङ टर्म हुँदैन। सो अब हामीले पनि यसरी ट्रिक त बनाउनु पऱ्यो, कामोरु झासु। अब कसरी भन्दाखेरि जो जनसङ्ख्या सबैभन्दा बढी कुन ठाउँमा हुन्छ भन्नुहोस् त? जुन ठाउँमा कामहरू झ्यास्स पाइन्छन्। के अरे? जुन ठाउँमा कामहरू झ्यास्स पाइहाल्छ, कामहरू झ्यास्स पाइहाल्छ के, जुन ठाउँमा कामहरू झ्यास्स पाइन्छ त्यो ठाउँमा के हुन्छ? जनसङ्ख्या बढ्छ। त्यही भएर कामहरू जुन ठाउँमा कामहरू झ्यास्स पाइन्छ त्यहाँ गइहाल्छ मान्छे, छिटो पाइन्छ भने क्या, झ्यास्स पाइन्छ भनेपछि कामहरू झासु भनेर सम्झिनुहोस्। यसरी कामहरू जहाँ कामहरू झ्यास्स पाइन्छ, कामहरू झ्यास्स, कामहरू झ्यास्स, कामहरू झासु, यसरी तपाईँले याद गर्न सक्नुभयो। अब त्यसपछि तपाईँले सबैभन्दा कम जनसङ्ख्या भएको 5 जिल्लाहरू कसरी सम्झिने त भन्दा म मु डो र हु, म मु डो र हु। अब कसरी सम्झिने भन्दा अब गाउँ गाउँतिरको कुरा आउँछन् कम जनसङ्ख्या भइसके पछाडि त होइन, भनेपछि त्यो ठाउँमा युवाहरू जति सबै पलायन भए, कोही सहर आए, कोही कता गए, कोही विदेश गए लगायत कुरा भयो। त्यहाँ बाँकी को रह्यो त भन्दा श्रीमती रहन्छ अनि बच्चा बच्ची रहन्छन्। त्यही भएर के हुन्छ त्यहाँ बाँकी को रहने भयो त? ममुले डोराउने बच्चा बच्चीहरू मात्र हुने भयो क्या त्यहाँ, बच्चा बच्ची मात्र, ममुले डोराउने बच्चा बच्ची कि त अब बुढा अब वृद्धहरू मात्र हुने। त्यही भएर अब जनसङ्ख्या कम भएको ठाउँमा के सम्झिने त? ममुले डोराउने बच्चा बच्चीहरू मात्र बाँकी छन्, त्यही भएर जनसङ्ख्या कम भयो, त्यही भएर ममु डोराहु भनेर सम्झिने। मनाङ, मबाट मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हुबाट हुम्ला। यसरी तपाईँले यो तरिकाबाट यो चाहिँ याद गर्न सक्नुहुन्छ है त। अब त्यसपछि अर्को इम्पोर्टेन्ट टपिकमा हामी जाँदैछौँ।